जुम्ला धनी हुन सक्छ। जुम्ला जिल्लाको ऐतिहासिक, सामाजिक, सांस्कृतिक, प्राकृतिक चिनारीहरूमा आफ्नै किसिमको मौलिकता छ। मनोरम श्रव्य दृश्य, कला, संस्कृति, भाषा तथा धार्मिक स्थल र पर्यटकीय स्थलको संगमका रूपमा जुम्लालाई चिन्न सकिन्छ। 30वटा गाउँ विकास समितिहरू र 15 वडा सहितको एक चन्दननाथ नगरपालिका रहेको जुम्ला जिल्ला नेपालको प्रख्यात जिल्ला हो, जहाँ नेपाली भाषाको उद्गम स्थल सिन्जा पनि यही पर्दछ। कर्णाली अञ्चल सदरमुकाम जुम्ला विगतका वर्षहरूमा हरेक दृष्टिकोणले पछाडि परेको अवस्था थियो। भोक रोगको समस्याको कारणले विगतका कामले गति नलिँदा पहिले जुम्ला जस्ताको तस्तै अवस्थामा थियो। हाल नेपालगञ्जबाट जुम्लाको हवाई सेवा र सुर्खेत जुम्ला पक्की सड़क समेत भएको कारणले जुम्लाले बिस्तारै बिस्तारै कोल्टे फेर्दैछ। विभिन्न तह र तबकाका राज्यका उच्च निकायमा काम गर्ने सरकारी अधिकारीहरूको भ्रमणबाट पनि वास्तविक अध्ययन र अनुसन्धानले गर्दा जुम्ला जिल्लाको धनी बन्ने सम्भावना अगाडि बढेको हो। जुम्ला जिल्लाको विकासमा पहिले परम्परागत प्रविधिबाट निर्माण भएका विकासका संरचनाहरू अब आधुनिक प्रविधिमा जाँदैछन् भने विकासमा समुदायको सहभागिता निरन्तर रहेको कुरा यसरी प्रष्ट हुन्छ।
बुवा बाजेहरूबाट सुनेको यो सबै गैँती कोदालोले खनेर त्यहाँसम्म पुगाएको कुलो कि यो कुलो वार्ड नम्बर 9 मा यसको मुहान छ, हामी अहिले मुहानमा छौँ। यो पहिला यसको बाँधो छ भने एक वार्ड नम्बर 1 सम्मको जग्गा सिँचाइ हुन्छ, अझ ताता पानीको डाइँबडा भन्ने गाउँसम्म पनि यो कुलो जान्छ।
विगतदेखिको समुदाय एक भएर गरिने विकास अब वास्तवमा जुम्लाको निकास दिन सक्ने अवस्था छ। यहाँ उत्पादित वस्तुले बजारीकरणको सम्भावनाहरू बढेकोले यहाँको आर्थिक अवस्था सबल हुँदै गएको पाइन्छ। कर्णाली आफैमा प्रकृतिबाट उत्पादित जडीबुटीहरूको धनी क्षेत्र हो। विगतका वर्षहरूमा जडीबुटी चिन्न र खेतीमा उत्प्रेरणाको समस्या थियो। अब त्यो अवस्था जुम्लामा छैन। सबै समुदाय सचेत भएका छन्। जुम्लामा स्याउ खेती, ओखर खेती, पशुपालन, केसर खेती, तरकारी खेती, अन्नबालीहरूमा मार्सी धान, चिनो, कागुनो, जौ उत्पादन हुन्छन्, जुन कर्णाली बाहेक अन्त कतै फल्दैनन्। यस्तै तरकारी खेतीतर्फ चोतो, कोहिरो जस्ता तरकारी खानका लागि उत्कृष्ट परिकारका रूपमा चिनिन्छन्। यिनीहरूको विकास गर्नु आजको आवश्यकता हो। अहिलेको समयमा सिंचाईको विकास भएन भने कुनै पनि खेती सम्भव नभएकाले सिंचाईको विकासका लागि नेपाल सरकारले समय समयमा जुम्ला जिल्लामा रहेका दुईवटा उपत्यका, हिमा नदी रहेको सिन्जा उपत्यका र तिला नदी रहेको तिला उपत्यका लगायत जिल्लाको अन्य खेतीयोग्य फाँटहरूमा सिंचाईको सुमधुर विकासका लागि ग्रामीण कुलाहरूलाई मर्मत सम्भार गरी आधुनिक पक्की कुलो निर्माण गर्न अग्रसरता देखाएको छ। सिंचाईको विकास भएकोले यहाँ उत्पादन हुने जौ, गहुँ, धान, कोदो, फापर, सिमी जस्ता बालीनालीहरूको उत्पादन राम्रो भएकोले जुम्ला जिल्ला खाद्यान्नबाट आत्मनिर्भर हुनतर्फ अगाडि बढेको छ। ठूला ठूला जिउलाहरूमा धान फल्ने हुँदा जिउलाको सिंचाई विकासमा नेपाल सरकार अति संवेदनशील देखिएको छ। यी जिउलाको सिंचाई विकासका लागि निर्माणाधीन कुल कुलेसा पक्की बन्दैछन्। ठाउँ ठाउँमा सिंचाई मन्त्रालय, सिंचाई विभाग र त्यसभित्रका अन्य निकायको सक्रियताका कारण धान बाली, सागसब्जी, गेडागुडी र फलफूलहरू फलेर भदौ र असोजको सिजनमा लटरम्ब बालीहरू फलेको श्रव्य दृश्य देख्न सकिन्छ भने सिंचाई विभागमा रहेको सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजनाले जुम्ला जिल्लामा रहेको मार्सी धान फल्ने खेतहरूमा सिंचाईको विकास तीव्र रूपमा गर्दै आएको छ। यसको ज्वलन्त उदाहरणको रूपमा लिन सकिन्छ माझकुलो गिरी खोला, जो निर्माणाधीन अवस्थामा छ। यसबाट समुदाय कति लाभान्वित भएका छन् भन्ने कुरा यसरी प्रष्ट हुन्छ।
मेरो नाम बलबहादुर खत्री, हाँकु गाविस वार्ड नम्बर 5। यो माझकुलो सिँचाइ कुलोको म उपभोक्ता हो, एउटा कृषक हो। नहर बनिसकेपछि यहाँको जनताको आय स्रोत अटो वृद्धि हुनेछ। किन सिँचाइ कुलो अपुग थियो, पालो पहरो हुन्थ्यो, झगडा हुन्थ्यो, कहिले एक वर्ष हुने एक बाली एक वर्ष खेत रोपेपछि अर्को वर्ष मकै लाउने, कोदो लाउने हुन्थ्यो। त्यो यस सिँचाइ नहर बनिसकेपछि त उपभोक्तालाई 24 घन्टा पानी पाउनेछ र अरू भने कृषि बाली अब तरकारी बाली लगाउन सकिनेछ। अनि योबाट उपभोक्ता हुनु हाँकु गाविसको समुदाय सबै घरधुरी सङ्ख्या लाभान्वित हुन्छ यो सिँचाइ कुलोबाट। त्यसको लाम्रा र योबाट यसको क्षमता भनेको तातोपानी गाविसको डाइमाडालाई पनि पुग्ने क्षमता हो यसको।
समुदाय माझ आएको विकासलाई उपभोक्ता समूह गठन गरी रकम दुरुपयोग नहोस् र सही ठाउँमा लगानी भई जिउला जिउलामा बाली नाली फस्टाउन भन्ने हिसाबले विकासतर्फ सचेत रहेको कुरा उपभोक्ता समूहका सदस्य आफ्नो धारणा यसरी राख्नुहुन्छ।
अहिले हामी यसलाई पक्की कुलो बनाउँदैछौँ। यो सिँचाइ डिभिजन छ जिल्ला, यो डिभिजनले मार्फत यो सिँचाइ विभागबाट यो IWRMP प्रोग्रामबाट जुन हामी यो बनाउँदैछौँ।
माझ कुलो गिरी खोला जिउलाको कुलो पक्की बनेपछि समुदाय खुसी नै छन्। त्यहाँ उत्पादित अन्न बालीमा पनि उब्जनीको ठूलो भिन्नता आउने कुरा उपभोक्ता समितिका एक सदस्य आफ्नो विचार यसरी राख्छन्।
मेरो नाम मिना चौलागाई। धेरै फाइदा हुन्छ यो कुरोबाट हामीलाई 10-12 हजार रुपियाँ हामीलाई ओखरबाट एकजनाको 5 रुपियाँ गर्छौँ। अनि यो ओखरबाट हामीलाई धेरै फाइदा भएको छ। ओखर लगाएबाट यो अनि हाम्रो बच्चाहरू पढाउनको लागि, हामी यता नुन तेल गर्नको लागि धेरै फाइदा भइरहेको छ।
गिरी खोलाको माझ कुलो निर्माण सिंचाई विभागमा रहेको सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजनाले लगानी गरी निर्माण गर्न लागेपछि माझ कुलो गिरी खोला उपभोक्ता समितिका अध्यक्ष दुर्गा प्रसाद पाण्डे आफ्नो धारणा यसरी राख्नुहुन्छ।
2065 सालदेखि लगातार हामीले यो सुरु गरेको प्रोजेक्ट हो। जब त्यतिखेर बालकृष्ण खाँड भन्ने मन्त्री हुनुहुन्थ्यो, सिँचाइ मन्त्री हुनुहुन्थ्यो, उहाँका बेलादेखि हामीले स्टार्ट गरेको विभिन्न कालखण्डमा विभिन्न पटक हामीले अनुरोध गऱ्यौँ, तर योजना पार्न सकेनौँ। त्यसपछि अन्तिम आएर गत यो कति 65, 66, 67, 68मा चाहिँ रेडबुकमा आयो। आउँदा पनि हामीले योजना सञ्चालन गर्न सक्यौँ। त्यो किनभने सिँचाइ डिभिजन कार्यालय जुम्लाका हाकिम आदि आदि अब हरिप्रसाद मण्डल जस्ता सरहरूले त्यो चासो देखाउनु भएन अनि त्यो पैसा फिर्ता गयो। फेरि अब महेश नरसिंह केसी आइसकेपछि उहाँले सुरुवात गरिदिनु भयो। गरेपछि यो सिँचाइ स्वीकृत भयो। स्वीकृत भइसकेपछि डिपिआरदेखि सबै भयो। भएर अहिले चाहिँ अब IWRMP world ब्याङ्कले सपोर्ट गरेको छ नेपाल सरकारलाई। नेपाल सरकारले यो परियोजनालाई 4 करोड 11,52,000को लागतमा यो टेन्डर आह्वान गर्यो। टेन्डर आह्वान गरिसकेपछि झन्डै झन्डै के नेउपाने के कन्सल्टेन्ट र यो तुलबहादुर रावत भन्ने जुम्लाको यो स्थानीय ठेकेदार जेबीमा यो टेन्डर आह्वान भएर उनले पारिसकेपछि उसले झन्डै झन्डै 51% कति घट्या रहेछ। अनि घट्दाखेरि हाम्रो चिन्ता के भयो भने अब ठेक्का गभर्मेन्टले पनि अब विदेशी दाताले पनि पैसा दिने, गभर्मेन्टले चाहिँ त्यसको इम्प्लिमेन्टेसन गर्ने, तर पनि ठेकेदारको घटी घटाउको कारणले चाहिँ क्वालिटीमा पनि केही कमजोरी हुने हो कि भनेर चिन्ता थियो। तैपनि अब ठेकेदार आफ्नो जिम्मेवार पुरा गर्नलाई चाहिँ आफ्नो घर खेती बेचेर पनि आफ्नो टिओआरभित्र चाहिँ रहेर काम पुरा गर्छ भने ठिकै छ। अब यो कुलोको यो जुन कमान्ड एरिया भनेको त हाँकु गाविसको 1 देखि 9 नम्बरसम्म हो। झन्डै झन्डै 4-5 वटा जिउला पर्छन्। यो एउटा नदारी जिउला, यो डाँगीवाडाको जिउला, त्यसपछि ठाँटा जिउला, पछिनी जिउला, ढिकखोला जिउलो भएर यो खेताडी जिउलो, यो बिचको जिउलो, धेरै जिउलाहरू छन्।
यसरी जुम्लामा सिंचाईको विकास सही तरिकाले भएको छ। अझ यस जिल्लामा उत्पादित हुने बाली नालीहरूको सही रूपमा सिंचाईको व्यवस्थापन गर्नु आजको आवश्यकता छ। अझ भन्ने हो भने जुम्लामा भविष्यमा सिंचाईको विकास कसरी गर्ने भन्ने सवालमा सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजनाका आयोजना निर्देशक श्री शशि बहादुर विष्ट आफ्नो धारणा यसरी सुनाउनुहुन्छ।
IWRMP भनेको विश्व ब्याङ्कको फन्डिङबाट भएको योजना हो र यसले नेपालको तीनवटा पश्चिमी विकास क्षेत्र पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलमा कृषकहरूको पुरानो सिस्टमहरूलाई रिहेबिलिटेट गर्ने कामहरू गरिरहेको छ। यसै सन्दर्भमा अब जुम्ला जिल्ला पनि मध्यपश्चिमाञ्चलमै परेको हुनाले हामीहरूको यो अहिले जुन IWRMP छ यो जुन 30 तारिक 2018 सम्म यो हुन्छ र यसमा हामीले जुम्ला जिल्लाभित्र भएका पुराना कृषकहरूले सञ्चालन गरेर डिफङ्क्ट भइसकेका योजनाहरूलाई फेरि रिकन्स्ट्रक्सन गरेर उनीहरूलाई नै फेरि हस्तान्तरण गरिदिने को नीति हामीले लिएको छौँ र यसमा सिँचाइ संरचनाको पुनर्निर्माण बाहेक उनीहरूलाई विभिन्न किसिमको तालिमहरू र त्यो संरचनाहरूलाई कसरी अपरेसन एन्ड मेन्टेनेन्समा लग्ने र अकाउन्ट किपिङ जस्ता कुराहरू, त्यसको अपरेसन एन्ड मेन्टेनेन्सको लागि फी कलेक्सनहरू गर्ने चिजहरूको पनि इनपुट हामीहरू दिन्छौँ र अहिलेसम्मको चाहिँ नै नतिजाहरू उत्साहजनक नै देखिएको छ। त्यसैले गर्दाखेरि IWRMP को संलग्नता जुम्ला जिल्लामा भविष्यमा पनि निरन्तर नै भइरहन्छ। मैले जुम्लाको भ्रमण गरेर हेर्दाखेरि जुम्लामा गरिबी हुनुपर्ने खासै केही कारण चाहिँ मैले देखिनँ। किन भनेपछि अब पहिला त्यो अलिकति आइसोलेटेड ठाउँ भएको थियो, अवश्य पनि थियो त्यो। अब अहिले त त्यहाँ रोड एक्सेस छ, यसले चाहिँ धेरै नै ठुलो सघाउ पुर्याएको छ जुम्ला एरियालाई। यहाँ हामीहरूले यो सिँचाइ संरचनाहरूको सुधार गरेर नेपालको अरू ठाउँहरूमा चाहिँ नहुन सक्ने बेमौसमी तरकारीहरू, त्यसै गरिकन फलफुलको हकमा स्याउ भयो, ओखर भयो, यी सबै चिजहरू त्यहाँ उत्पादन गरेर त्यो रोडबाट हामीले नेपालगञ्ज र अरू बाँकी देशको अरू ठाउँहरूमा ट्रान्सपोर्ट गर्न सक्यो भने त्यो चिज, त्यो जुम्ला चाहिँ गरिब भएर बसिराख्नु पर्ने केही कारणै छैन।
हो, वास्तवमा जुम्लालाई धनी बनाउन माथि उल्लेखित विषयवस्तुको दिगो विकास गर्नुका साथै सबै क्षेत्रले जुम्लालाई एक पटक एक नजर लगाएर साँच्चीकै धनी बन्न सक्छ भन्ने सवाल हेरे भने अवश्यै पनि सोचेको कार्य पूरा हुनेछ। हाम्रो पनि यही शुभकामना।